खासमा म वेटरको लागि माल्दिभ्स आएको, तर लास्टमा हेर्नुहोस् न, कचरा उठाउनु परिरहेछ। ओके, अल राइट गाइज, नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। म हुँ तपाईँहरूको आफ्नै काले भाइ। हिजोदेखि त के भएको गाइज, गयो ड्युटी, आयो सुत्यो, कति छिटो बिहान भएर फेरि ड्युटी जाने बेला कति छिटो भइहाल्छ यार। यहाँको आँप पनि अब टिपेर खान मिल्दैन हो, सबै रुख रित्ताइसकेछ, अब त सकाइसकेछ। अनि त्यही हो गाइज, म चाहिँ रेस्टुरेन्ट आइपुगेको, हेऱ्यो कस्टमरहरू त कोही हुन्न रहेछ। अनि यसो बाहिरतिर हेरेको, मौसम त पानी पर्ला पर्ला जस्तो देखिरहेछ, तर खै पर्छ कि पर्दैन। एकचोटि परे चाहिँ मजाले धुलोहरू मर्थ्यो, अनि हिँड्दाखेरि पनि धुलो खान चाहिँ पर्दैन थियो कि भन्ने आशा। अलि दिनदेखि चाहिँ पुरा गर्मी भइरहेछ क्या। त्यतिकैमा चाहिँ हल्का आफ्नै त्यही सधैँको काम सरसफाइ गरेर चाहिँ बसिरहेको थिएँ। त्यतिकैमा चाहिँ स्यान्डविचको अर्डर पनि आयो नि त, अनि त्यसपछि स्यान्डविचको अर्डर बनाएर मैले चाहिँ रेडी गरिदिएँ। अन्त त्यतिकैमा चाहिँ कस्टमरहरू अलिअलि थियो नि त, अनि खाना खानु पर्यो भनेर म चाहिँ गएर किचनमा खाना खान बसेको। हप्तामा चारचोटि चाहिँ अन्डै मात्रै बनाउँछ यार, रिसै उठ्दो। अब रिस उठेर भएन, खानु त पर्यो नै। त्यतिकैमा चाहिँ अनि खाना खाएर बाहिर निस्केको, कस्टमरहरू पनि गइसक्नु भएछ, अनि कोही पनि रहेन रहेछ। अनि जहिले के बस्नु, जहिले के मोबाइल चलाउनु भनेर चाहिँ अनि यसो केही गर्ने निदो गरेर मैले चाहिँ हाम्रो यो टोइलेट साइडकोमा चाहिँ यहाँनिर अलिकति यहाँ गार्डन छ क्या, हो त्यो गार्डन चाहिँ साह्रै फोहोर भइरहेछ क्या, अनि त्यही भएर सफा गर्नु पर्यो भनेर लागेँ म चाहिँ। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु एउटै कुरा भने नि गाइज, चाहे आफ्नो देशमा होस् या विदेशमा, जे कुरा जुनै कामलाई पनि आफ्नै सोचेर गर्नुपर्छ क्या। यही कुरा सोचेर गरेको लास्टमा त पसिनाले आम्मामामा। अनि देख्न सक्नुहुन्छ गाइज, एकछिनको मेहनत पछि चाहिँ यस्तो बनाएँ मैले चाहिँ गार्डनलाई। बल्ल बल्ल त्यति सफा गरेर आएको, फेरि हेरेको कस्टमर त आएकै रहेन रहेछ। अनि यो स्टेजमा अलिकति सफा गर्नुपर्ने थियो, त्यो चाहिँ गरेर सकाइहालेँ। अन्त एकछिन पछाडि चाहिँ कस्टमरहरू टन्न आउनु भएको थियो र अनि लास्ट कस्टमर गएर म चाहिँ एकछिन बस्नु पऱ्यो भनेर बाहिर गएको। आमामामा, यो ड्राइभरहरू के साह्रो अटेरी हँ, प्लेनलाई भित्र ग्यारेजमा राखेँ भनेको त बाहिर त्यत्तिकै छोडिदिएछ। अनि आज चाहिँ खासै भिड भएन गाइज, यसो अलिअलि कस्टमरहरू आउनुभयो। अनि अब सरसफाइ गर्ने बेला पनि भएको थियो, अनि त्यही भएर खाना चाहिँ खाइहाल्नु पर्यो भनेर भित्र गएको कि बिहानको सब्जीमा हेऱ्यो तेलै तेल, अहिले बेलुकाको सब्जीमा हेऱ्यो तेलै तेल, ग्यास्ट्रिक भइरहेको बेला मार्छ होला हौ यो मुलाहरूले त यार। अन्त त्यतिमा खाइसकेर चाहिँ अनि खुसी हुँदै आज त कस्टमर छैन, छिटो छिटो साफ गरेर रुम जाने भनेर फटाफट लाग्यो काम। काले भाइ त साह्रै बाठो, छिटो छिटो काम सकाइहाले। तर मेरो खुसीमा चाहिँ कसको आँखा लाग्छ को नि, ट्याक्क क्लोज गर्ने बेला चाहिँ अब स्यान्डविच चाहिएछ कुन चाहिँलाई फेरि, अनि स्यान्डविच बनाउन थाल्यो म्याम र म चाहिँ छिटो छिटो। अनि त्यही हो गाइज, म जहिले भन्ने गर्छु नि, टिम राम्रो भयो भने काम यत्तिकै राम्रो हुन्छ क्या। अनि हेर्नुहोस् न कस्तो रिस उठ्दो कस्टमर, ब्ल्याक टी अर्डर गरेको थियो, ब्ल्याक टी चाहिँ नलिने अरे, स्यान्डविच मात्रै लगेर। अनि म खानु पर्यो भनेर आज चाहिँ कति समय पछाडि ब्ल्याक टी खाएको है, त्यो पनि नुन हाले हो, त्यसपछि ब्ल्याक पेपर हाले हो, अनि त्यसपछि चिनी हालेर खाँदै गएको म त। यो चिया खाँदा त मलाई ठ्याक्कै घरको याद आएको के गाइज। सबै कुरा यादमै त सीमित हुन्छ नि गाइज। सो म चाहिँ रुम पनि आइपुगेँ र आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। सबैजनालाई गुड नाइट।